यहाँ त हामीहरू पुगेका छौँ। यहाँनिर हाम्रो स्याट क्लबहरू पनि एक्टिभ थियो, कतिवटामा एक्टिभ छ, कतिवटामा डोर्मेन्ट छ है। Before we start, I just want to inform you है, बिङ अ ह्युमन बिङ, आजको दिन म यसरी आएर बोल्नुपर्छ भनेर मैले बिर्सिसकेको रहेछु। अफिसमा गएर एउटा मिटिङ थियो, स्टाफ मिटिङ, मन्डे हाम्रो स्टाफ मिटिङ हुन्छ। अनि स्टाफ मिटिङ गरेर यो हप्ताभरि के के गर्ने, अस्तिको हप्ता के के गऱ्यौँ हामीले, त्यो परिचर्चा चर्चाहरू गरे पश्चात मलाई राजा सरको फोन आयो, तपाईँ त आउनु पर्यो त भन्दा, म कहाँ आउनु पर्ने भन्दा चाहिँ आज त यस्तो छ भन्नुभयो है। त्यति बेला मात्रै याद भयो कि म आज यहाँ आउनु पर्ने रहेछु भनेर है। But God is great, he guides us everywhere है। अनि म आज तपाईँको समक्ष यसरी खडा भइरहेको छु। अनि यो मानव तस्करीको टपिक लिएर है, मानव तस्करी हामीले सुनिरहेकै छौँ, एभ्री डे न्युज पेपरमा पनि पढ्छौँ होइन, पढ्छौँ। तर न्युज पेपरमा पढेर, सोसियल मिडियामा पढेर हामीले गर्नु चाहिँ के गर्छौँ त भन्दा चाहिँ त्यो घरलाई गएर सोध्नुहोस्, त्यो आमालाई गएर सोध्नुहोस्, बाबुलाई सोध्नुहोस्, जसको घरबाट चाहिँ नानी चाहिँ स्कुल गएको छ अनि घर आएको छैन, मिसिङ भएको छ, त्यो परिवारलाई मात्रै थाहा हुन्छ जब आफ्नो प्यारो नानी, प्यारो छोरी, प्यारो छोरा जो चाहिँ मिसिङ भएको हुन्छ, त्यो परिवारलाई मात्रै थाहा हुन्छ कि त्यो जुन चाहिँ दर्द, त्यो जुन चाहिँ पेन, त्यो परिवारलाई मात्रै थाहा हुन्छ। हामीले जब अवेरनेस गर्छौँ, अवेरनेस गर्दाखेरि नानीहरू हल्ला गरिरहेको हुन्छ, बोलिरहेको हुन्छ होइन। अनि हामीले भन्छौँ नानीहरूलाई, यदि भोलिको दिनमा तपाईँको बहिनी हरायो कि नभए दाजु हराएर तपाईँहरू हाम्रो अफिसमा ढकढकाउँदै आउनुहुन्छ, त्यति बेला हामीहरू बात मारिरहन्छौँ, कस्तो लाग्छ है? यो कुरो चाहिँ एकदमै कस्तो लाग्छ भने एकदमै इम्पोर्टेन्ट कुरो हो हाम्रो लाइफमा, तर हामीले यसलाई यादै गर्दैनौँ, किनभने हामीलाई परेको छैन नि त। त्यो पल्लो घरको माइलाको दाजुको छोरीलाई परेको छ, माथिल्लो गाउँको त्यहाँ बहिनीलाई परेको छ, हामीलाई परेको छैन। जब पर्छ त्यति बेला मात्र रियलाइज हुन्छ। आज हामीले भन्छौँ यो रियलाइजेसन जुन चाहिँ हामीले रियलाइज गर्छौँ नि, त्यो चाहिँ एउटा इन्डिभिजुअललाई मात्र होइन। हामीहरू भनेको होइन कि हामीले सधैँ टाइम दिनु सक्छ, हामीहरू एउटा मानव जाति हो, भुल हुन्छै हुन्छ। हामीले तपाईँले देख्नुहुन्छ होला फेसबुकतिर, न्युज पेपरतिर मार्कले यस्तो गर्यो उस्तो गर्यो। एभ्री इन्डिभिजुअल तपाईँहरू चाहिँ सचेत हुन चाहिँ एकदमै आवश्यकता छ जस्तो लाग्छ। आज हामी सचेत भएको हुनाले नै पहिला 10 साल अगाडि दार्जिलिङको ट्राफिकिङ केसेसहरू कस्तो थियो, आज कस्तो छमा भिन्नता आएको छ। तपाईँलाई एउटा केस मात्र भन्न चाहन्छु। 2015देखि 2019सम्म हामीले जब काम गऱ्यौँ मानव तस्करीमा, मानव तस्करी कस्तो हुन्छ भन्दाखेरि यो सोर्स एन्ड डेस्टिनेसन भनिन्छ। सोर्स भन्दा चाहिँ कहाँ भन्दा चाहिँ जहाँनिर चाहिँ प्रब्लमेटिक छ, जग्गाहरू प्रब्लम छ, पोलिटिकल प्रब्लम हुनसक्छ, इकोनोमिक प्रब्लम हुनसक्छ, त्यो एकदमै सुइटेबल छ दार्जिलिङ। हाम्रो यहाँनिर पोलिटिकल प्रब्लम पनि भइरहन्छ, हाम्रो economic condition is not that good होइन। त्यो चाहिँ के हुन्छ, त्यहाँबाट चाहिँ के हुन्छ मान्छेहरू, किनभने इम्प्लोइमेन्ट छैन, त्यहाँबाट इम्प्लोइमेन्ट नहुँदाखेरि चाहिँ के हुन्छ, माइग्रेट गर्छ नि त। माइग्रेट भनेको चाहिँ अर्को जग्गा जानु, काम खोज्दै जानु। जब यो एउटा तपाईँको फन्डामेन्टल राइट हो, सबैको नागरिकको एउटा फन्डामेन्टल राइट हो कि तपाईँ कुनै पनि जग्गा जानु सक्नुहुन्छ, विदेश जानुहोस् कि भारतको कुनै देश पनि जानु सक्नुहुन्छ। तर हामीले चाहिँ के भन्छौँ भन्दा चाहिँ it should be a safe migration। राम्रोको लागि प्रस्पेक्ट राम्रो छ, भोलि तपाईँ बेङ्गलोर जानु हुँदैछ पढ्नको निम्ति, त्यहाँबाट अर्को जग्गा जानु एकदमै राम्रो, प्रस्पेक्ट राम्रो छ भने जानुहोस् न, तपाईँको फन्डामेन्टल राइट हो। तर are you migrating safely or unsafely? साथीलाई मात्रै हेरेर म ऊ त्यस्तो जान्छु, उसले त गर्दैछ म पनि जान्छु, त्यो प्रकारले जानु हुँदैछ कि त्यो तपाईँले आफ्नो त्यो भित्र तपाईँले अर्ड लिएर जानु हुँदैछ कि म त्यहाँ पुगेर चाहिँ म यो गर्छु, यो गर्छु, यो गर्छु गरेर होइन। यदि if you are unsafely migrating, त्यहाँ जुन चाहिँ जग्गामा जानुपर्ने त्यहाँको खोजीनिधि नगरिकन कहाँ बस्नुपर्ने, के गर्नुपर्ने, त्यसरी जानु हुँदैछ भने चाहिँ तपाईँ भेरी भेरी भल्नरेबल हुनुहुन्छ। भल्नरेबलको मतलब चाहिँ सजिलो शिकार है, नेपालीमा हामीले सजिलो शिकार, तपाईँ एकदमै सजिलो शिकार हुन्छ। किनभने यो जुन चाहिँ यो तस्कर गर्ने मान्छेहरूले चाहिँ गिद्धको आँखाले त्यसले मण्डरा तिनीहरूले माथिबाट हेरिरहेको हुन्छ होइन। अनि यति साह्रो उनीहरूको आँखा उस हुन्छ, उनीहरूलाई याद हुन्छ कि यो नानीको इकोनोमिक कन्डिसन राम्रो छैन, यो नानीको घरमा यस्तो छैन उस्तो छैन भनेर उनीहरूलाई याद हुन्छ। यसमा तपाईँलाई म एउटा केस भन्न चाहन्छु, 2016-17 को केस होला। एउटा ट्राफिकरलाई पुलिसले इन्टरोगेट गर्दै थियो। कसरी चाहिँ तैँले चाल पाइस् भन्दाखेरि चाहिँ यो ट्राफिकरले आफ्नो ल्यापटप निकालेर उसले गुगल अर्थ खोल्यो। तपाईँलाई थाहा छ है, गुगल अर्थ म्याप देखिन्छ नि त। उसले गुगल अर्थ खोलेर बेल्टार भन्ने एउटा टी गार्डन खरसाङको मुनिको छेउको त्यहाँनिर उसले देखायो, इन्लार्ज गर्दै देखायो। त्यहाँदेखि उसले बाटो पनि देखायो, यो बाटो देखाएर त्यहाँनिर एउटा हरियो छप्पर भएको घर देखायो। अनि उसले पिन पोइन्ट गरेर भन्यो, यो घरमा बाबु हुनुहुन्न, आमा हुनुहुन्छ, आमा पनि बिमारी, अनि छोरी is a drop out. Just imagine a person staying in Bangalore, बेङ्गलोरमा बसिरहेको मान्छेले उसलाई पिन पोइन्ट लोकेसन घरको याद छ कसरी? So things have changed now, होइन? Things have changed. तपाईँले भन्नुहुन्छ नि, मेरो मोबाइलमा म डेटा अफ गर्छु, म यस्तो गर्छु उस्तो गर्छु, मलाई चाल पाउँदैन भन्छ नि। हामीहरू everyone we are being monitored today by the special agents. के हाम्रो के अरे हाम्रो DIB, IB, NIA, national investigating एजेन्सिजहरू होइन, अरूले पनि। आज हेर्नुहोस् न तपाईँले, हामीहरू सुरक्षित छौँ कि छैन? तपाईँले दैलो थुनेर बस्नुहुन्छ है, तर तपाईँलाई कहाँ छ पर्टिकुलर कहाँ छ जग्गामा तपाईँलाई त्यो याद हुन्छ। एउटा जग्गा, त्यो जग्गा एउटा मान्छे घरिघरि त्यो जग्गामा जाँदैछ भने त्यहाँनिर तपाईँको फोनको डेटा घरिघरि त्यो जग्गामा लोकेसन देखाउँदैछ भने स्पेसल एजेन्ट्सहरूले त्यो अलिकति याद गरिरहेको हुन्छ, किन चाहिँ यो मान्छे घरिघरि त्यो जग्गामा जाँदैछ। So you are monitored, we are monitored, we are not safe at all. So यस्तो परिवेशमा हामीहरू कसरी चाहिँ सेफ रहनुपर्ने त? Internet is a boon है, इन्टरनेट एकदमै राम्रो कुरो हो, तर यसलाई दुरुपयोग पनि भइरहेको छ नि त। हेर्नुहोस् त, पुलिसले through internet, through tower locations हामीले काम गर्न सक्छौँ, एनजिओजले काम गर्न सक्छौँ। त्यही इन्टरनेटको द्वारा कसैलाई पनि त्यहाँनिर लियर गरेर चाइल्ड प्रोस्टिट्युसनमा लुगा खोल्नु लगाएर होइन, त्यो पनि दुरुपयोग पनि त भइरहेको छ होइन। तर आजको दिनमा we need development, हामीलाई इन्टरनेट चाहिन्छ। तर हामीहरू इन्टरनेट हुँदा हुँदा पनि कसरी चाहिँ सेफ रहनु भन्दा, हिजो मात्र मैले हाम्रो former chief justice of India doctor DY चन्द्रचूडको interview हेर्दै थिएँ मैले, because मलाई के लाग्छ भने मेरो दुईवटा आइडल छ मेरो जीवनमा। एउटा चाहिँ कलाम साहब हुनुहुन्छ, because I was very fortunate to meet him personally, and even doctor DY Chandrachud, I was fortunate to meet him personally है। यो दुईजना व्यक्ति चाहिँ मेरो आइडल हो। उहाँ चाहिँ किन आइडल भन्दा चाहिँ तपाईँले देख्नुभयो होला सुप्रिम कोर्टमा के के चेन्जेस ल्यायो, त्यति मिडियाले त हेर्दैन, तपाईँले गएर गुगल गर्नुहोस् है, सुप्रिम कोर्टमा यो 2 वर्षमा धेरै चेन्जेसहरू आएको छ। उहाँले के गर्नुभयो भन्दा चाहिँ पेपरलेस सुप्रिम कोर्ट बनाइदिनु भयो नि त। अब हामीले त सुप्रिम कोर्टहरूतिर जाँदा त यति फाइलहरू लगेर देख्छौँ नि त है, तर उहाँले त चेन्ज गरिदिनु भयो नि त त्यो। It's a digital Supreme Court where there is no paper, it is all digitalize एकदमै। Then live streaming गरिदियो। पहिला त कोर्टभित्र के हुँदैछ त्यो फोटो पनि खिच्नु पाउँदैन थियो, आज त हामीले के डिस्कस हुँदैछ त्यो देख्न सक्छौँ नि त। सो मैले भन्न खोजेको चाहिँ इन्टरनेट is a boon. यस्तो प्रकारले चाहिँ हामीले इन्टरनेट चलाउनु सक्यौँ भने चाहिँ हामीलाई राम्रो हुन्छ जस्तो लाग्छ। Whereas at the same time मैले अघि भने ट्राफिकर्सहरूले कसरी त्यो पिन पोइन्ट गरेर पनि जग्गाहरू हेर्दैछ है, हामीलाई मोनिटर गरिरहेको हुन्छ। यो नानी स्कुल ड्रप आउट हो भनेर कसरी चाहिँ जान्दैछ यो बेङ्गलोर बस्ने मान्छेले? And the real answer comes because there is someone in your village who is giving this information. त्यो भिलेजको समवन चाहिँ को भन्दा चाहिँ कहीँ बाहिरबाट आएको मान्छे हुँदैन, यो हाम्रै मान्छे हुन्छ, हाम्रै मान्छे हुन्छ। सो यसलाई चाहिँ कसरी हामीले हाम्रो कसरी चाहिँ प्रोटेक्ट गर्न सक्छौँ भन्दा चाहिँ, जस्तो हामीले स्कुलमा हाम्रो स्टुडेन्ट्स अगेन्स्ट ट्राफिकिङ क्लब खोलेका छौँ, कलेजेसमा युथ अगेन्स्ट ट्राफिकिङ क्लब खोलेका छौँ, ड्राइभर्स अगेन्स्ट ट्राफिकिङ क्लब खोलेका छौँ, भिलेजेस अगेन्स्ट ट्राफिकिङ क्लब खोलेका छौँ होइन। यो सबले के गर्छ भन्दा चाहिँ जति पनि तपाईँले केसेस देख्नुहुन्छ हाम्रोमा आएको, उहाँहरूले हामीलाई दिन्छ केसेसहरू। Information sharing is very very important. तपाईँले आज देख्नु हुँदैछ भने एउटा व्यक्तिले भन्नुभएको छ है, Shiv Khera, he is a motivational speaker, उहाँले भन्नुभएको छ, if there is injustice happening to your neighbor and you stay quiet, wait for your turn tomorrow भन्नुभएको छ।
सो आज तपाईँकोमा अत्याचार, तपाईँको गाउँमा, तपाईँको छिमेकीमा कहीँनिर एउटा नारी हिंसा भइरहेको छ, के भइरहेको छ भने तपाईँ चुपो लागेर बस्नुहुन्छ भने भोलिको दिनमा तपाईँको घरमा पनि आउँछ अरे भनेर भन्नुभएको छ। So we need to come together. आज हेर्नुहोस् त कतिवटा स्कुल्समा, म त्यो स्कुलको नाम भन्न सक्दिनँ, तर त्यो स्कुलमा नानीहरू एक हप्ता दुई हप्ता एब्सेन्ट हुन्थ्यो अरे। कहाँ जान्छ यो नानीहरू? त्यो पनि during season time. What was happening? Then we found out these children were a victim of flying sex workers. Can you believe school children, they were victim of flying sex workers. आजकल फोन छ, फोनमै आजकल त कस्तो सजिलो छ, फोनमै हेऱ्यो, फेसबुकमा गयो, वाट्सएप मेसेज आउँछ, क्लाइन्टलाई भेट्यो, सिलगढीमा गयो, पिकअप गर्यो, दार्जिलिङमा बस्यो एक दुई दिन, ग्याङटोक गयो, कालिम्पोङ गयो, उसलाई ड्रप गर्यो, आउँदाखेरि 20-30 हजार लिएर आउँछ। So this is what is happening. And can you believe, we talk about development, होइन? टुरिज्म इन्डस्ट्री, टुरिज्म इन्डस्ट्री भन्छ, डेभलपमेन्ट भन्छ, but are we working against the negative things which are happening also? त्यो नेगेटिभ टुरिज्म हुँदाखेरि एउटा नेगेटिभ पनि आउँछ। हामीले गोवा भन्ने बित्तिकै के सोच्छौँ? गोवा भन्ने बित्तिकै के सोच्छौँ? बिच सोच्छौँ, होइन? समुद्रको किनार सोच्छौँ, वाइन सोच्छौँ, अनि वुमन सोच्छौँ। त्यो हो नि त, त्यस्तो सोचाइ छ अहिले। थाइल्यान्ड भन्ने बित्तिकै के सोच्छौँ? थाइल्यान्ड भन्ने बित्तिकै त्यहाँ पनि त्यही सोच्छौँ, बिचेसहरू छ, होइन, फ्री सेक्स छ। What about Darjeeling? Darjeeling is also a tourism booming, but are we working on women security here? हामीले के चाहिँ गरिरहेका छौँ त? कतिवटा केसेसहरू रेजिस्टर्ड हुँदैछ होला त? यहाँनिर फ्लाइङ सेक्स वर्कर्स छैन होला दार्जिलिङमा? एउटा एनजिओ थियो who was working with the flying sex workers in 2013-14. उहाँहरूको रेजिस्टरमा नाम थियो, there were 400 sex workers that time. 2013-14मा 400 registered, but today कति पुग्यो होला त त्यो? आर हाम्रो माइनर्सहरू छ कि छैन होला त्यहाँनिर? छ होला नि त त्यहाँनिर। सो हु त्यो रेस्पोन्सिबिलिटी कसको होला त्यो खोज्ने? I think it is each one's responsibility. हाम्रो सबैको रेस्पोन्सिबिलिटी हो। पुलिसले मात्रै, वुमन पुलिसले मात्रै होइन, एनजिओजले मात्रै त्यो होइन नि त, सबैको रेस्पोन्सिबिलिटी हो। विशेष गरी यहाँ रेस्पोन्सिबिलिटी आउँछ समाजको। हाम्रो समाजसम्म हामीले भनिरहेको छौँ, हाम्रो जुन चाहिँ कम्युनिटी बेस्ड अर्गनाइजेसन समाज छ, यो समाज चाहिँ बिहा र मरौमा मात्रै सीमित नरहौँ। अनि जब 31 डिसेम्बर आउँछ हाउसी खेलाउनुमा मात्रै हामीले सीमित नरहौँ। यस्तो खालको अवेरनेस हुनुपर्छ। This kind of awareness हुनुपर्छ। आजको दिनमा एउटा नारीलाई संविधानले धेरै प्रोटेक्सन दिएको छ, तर त्यो प्रोटेक्सन कहाँबाट लिनुपर्ने हो सबैलाई थाहा हुँदैन। आजको दिनमा एकजना विवाहित एकजना लेडीलाई प्रब्लम हुँदैछ उसको हस्बेन्डबाट, हामीहरू के गर्छौँ? सिधै कोर्ट जान्छौँ, लयर पक्रिन्छौँ, होइन नि? त्यहाँनिर एउटा छ नि त प्रबन्ध, डाल्सा भन्ने भएको सुन्नु भएको छ होला तपाईँहरूले, होइन? DALSA, district legal services authority भन्छ। त्यो चाहिँ नारीहरूलाई दिएको एउटा, नारी अनि नानीहरूलाई दिएको एउटा सुरक्षा, वेयर तपाईँहरूको केसेसहरू फ्री एउटा लयरले फाइट गरिदिन्छ। त्यहाँनिर 20,000 30,000 होइन, हाम्रो यहाँनिर लयर्सहरूलाई दिनुभन्दा त डाल्सामा गएर तपाईँ रेजिस्टर गर्नुहोस् न। डाल्सा कहाँ छ? Anyone knows where is DALSA? DALSA भन्ने यो विभाग कहाँ छ होला? डाल्सा भन्ने विभाग यो हाम्रो जुन चाहिँ डिस्ट्रिक्ट कोर्ट छ, डिस्ट्रिक्ट कोर्टको माथिल्लो तलामा छ। त्यहाँनिर गएर तपाईँहरूले कुनै पनि केसेस, not only म्यारेजको cases or something, any cases तपाईँले त्यहाँनिर गएर त्यहाँनिर अप्लाई गर्नुपर्छ। अनि तपाईँलाई पहिला के गर्छ, पहिला चाहिँ सिधै केस हुँदैन, प्रिलिटिगेसन भन्छ। त्यहाँनिर दुई पार्टी, बाबु छोरा, कि नभए आफ्नो नेबरले जग्गा ओखट्यो अलिकति, त्यस्तो कुरोहरू पनि लिन्छ। दुई पार्टीलाई बोलाएर सम्झौता गर्छ, पहिला काउन्सिलिङ जस्तो गर्छ। त्यहाँ मिलेन भने चाहिँ तपाईँलाई एउटा लयर दिन्छ केस फाइल गर्नुको लागि। You don't need to pay anything that time. So यो भयो तपाईँलाई नारीहरूलाई सुरक्षा त्यहाँबाट पनि पाउन सक्नुहुन्छ, होइन? अर्को नानीहरूको पनि विभाग छ यहाँनिर, होइन? हाम्रो डिस्ट्रिक्टमा हुनैपर्छ यो। एउटा चाहिँ के हो, डिसिपियु भन्छ, होइन? सुन्नुभएको स्टुडेन्ट्सहरूले? डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिट भन्छ।
डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिटले चाहिँ के गर्छ भन्दा चाहिँ नि जति पनि सरकारले दिएको सहुलियतहरू चाहिँ त्यहाँबाट रुट हुन्छ। So you can visit the DCPU unit. यो पनि डिएम अफिसको मुनिलो तलामा जहाँ मे I help you लेखेको छ त्यो भित्र हेर्नु तपाईँले देखिहाल्नुहुन्छ डिसिपियु अफिस, होइन? यो you should know about this. यो चाहिँ 18 वर्षभन्दा मुनिको जति पनि नानीहरू छ, you can get help from them. तपाईँहरू कतिवटा प्रोजेक्ट वर्कहरू हुन्छ होला, यो विभागहरूमा गएर बात गर्नुहोस्, तपाईँले धेरै नलेज पाउनुहुन्छ। अर्को छ सिडब्लुसी, चाइल्ड वेलफेयर कमिटी। के हो चाइल्ड वेलफेयर कमिटी? यो पनि नानीहरूलाई सुरक्षा दिने, जो चाहिँ in need of care and protection चाहिन्छ, जुन चाहिँ नानीलाई केयर अनि प्रोटेक्सन चाहिन्छ। तपाईँले बाटोमा एउटा नानी देख्नुभयो अरे, लवारिस ऊ घुमिरहेको छ, लुगाहरू लगाएको छैन, you also have the right to take the child to कसलाई सिडब्लुसीमा लानु सक्नुहुन्छ। जुन चाहिँ नानीलाई केयर एन्ड प्रोटेक्सन चाहिएको हुन्छ, तपाईँले एनजिओलाई पनि फोन गर्नु सक्नुहुन्छ, वुमेन पुलिसलाई पनि फोन गर्नु सक्नुहुन्छ, तपाईँ आफैले पनि लानु सक्नुहुन्छ, होइन? तर यो विभागहरू छ भनेर तपाईँलाई थाहा हुनुपर्छ, सिडब्लुसी, चाइल्ड वेलफेयर कमिटी, होइन? अर्को छ विभाग, त्यो चाहिँ के भन्छ, जेजेबी, जुभेनाइल जस्टिस बोर्ड, जुन चाहिँ 18 वर्षभन्दा मुनिको नानीले कन्फ्लिक्ट इन ल भन्छ, हामीले क्राइम गर्यो भन्न सक्दैनौँ। कन्फ्लिक्ट इन ल, भारतको कानुनमा उसले केही कानुनको विरुद्ध गएको छ कि चोरी गरेको छ कि मर्डर पो गरेको छ कि के भएको छ भन्ने चाहिँ उसलाई डाइरेक्टली 18 वर्षभन्दा मुनि छ भने उसलाई डाइरेक्टली कोर्टमा लाँदैन, ठुलो कोर्टमा, उसलाई जेजेबीले हेर्छ, जुभेनाइल जस्टिस बोर्डले हेर्छ। अनि उसलाई के गर्छ, पूर्णवास एउटा रिहेबिलिटेसन सेन्टरमा पुऱ्याउँछ, अब्जर्भेसन होममा लान्छ उसलाई। त्यस्तो कुरोहरू छ। I think you all should know भन्ने जस्तो लाग्छ मलाई है। This are the प्रोटेक्सनमा आउँछ यो कुरोहरू चाहिँ है। तर एज I said, human trafficking भन्छ नि हामीले, it's a crime against humanity, मानवतामा एउटा ठुलो क्राइम हो। अनि आज हामीहरू उठेनौँ भने यो मानव तस्करी त आज मात्रै भएको छैन नि त। बाइबलमा हेऱ्यो भने बाइबलमा पनि पाउनुहुन्छ तपाईँले, होइन? तपाईँले हाम्रो रामायणमा हेर्नुभयो भने त्यहाँनिर सीतालाई अपहरण गरेर त्यहाँनिर पनि ट्राफिकिङ भएको हामीले देख्छौँ। ट्राफिकिङ कहिलेदेखि छ, त्यो भइरहेको छ, आज पनि भइरहेको छ, भोलि पनि हुन्छ। तर हाम्रो चाहिँ के स्ट्यान्ड छ भन्दा चाहिँ हाम्रो प्रयासले एउटै नानीलाई पनि बचाउनु सक्यो भने त्यो चाहिँ हाम्रो सक्सेस हो भन्ने हाम्रो चाहन्छौँ, हामी त्यो भन्छौँ, होइन? इभन हाम्रो सिङ्गल एउटा सानो एसएमएसले पनि ब्लन्डर गर्न सक्छ, एउटा सानो एसएमएसले पनि एउटा कसैको जीवन बचाउन सक्छ। भएको छ दार्जिलिङमा, एउटा सानो एसएमएसले गर्दा जीवन बचाउँदाखेरि उसलाई गभर्नेन्स अवार्ड मात्रै होइन, उसलाई राष्ट्रपतिको पुरस्कार गीता चोपडा नेसनल ब्रेभरी अवार्डहरू पनि पाएको छ, हाम्रो नानीहरूले पाएको छ। And they have created history. In the history of North Bengal, in the history of Darjeeling, two young girls who were below the age of 18 got the National Bravery Award, Geeta Chopra National Bravery Award. उसले के गर्यो भन्दा चाहिँ उसले सानो एसएमएसको द्वारा हामीलाई इन्फर्मेसन गरेको थियो कि उसलाई चाहिँ फेसबुकमा यसरी ट्रोल गर्दैछ, होइन? उसको त्यो एसएमएसले गर्दा कति नारीहरू बाँच्यो होला, कति नानीहरू बाँच्यो होला त, त्यो हामीले अनुमान लगाउन सक्दैनौँ, किनभने त्योभन्दा अगाडि गएको कतिजनालाई त हामीले भेटाएनौँ। तर हामीलाई थाहा थियो त्यो जग्गामा अफगानी नानीहरू, होइन, नेपालको नेपाली नानीहरू, दार्जिलिङको नानीहरू, गोवाको नानीहरू एउटा रुममा कन्फाइन गरेर राखेको थियो दिल्लीमा। त्यो सेक्स ऱ्याकेटलाई बस्ट गर्दा चाहिँ हाम्रो नानीहरूले यो वीरता पुरस्कार पाएको हो। हामीहरू यो भन्न चाहन्छौँ, जब केस आउँछ त्यति बेला मात्रै हाम्रो घरमा, हाम्रो अफिसमा ढकढकाउनु नआउनुहोस्। स्कुल स्कुलमा अवेरनेस हुनुपर्छ। हामीहरू भन्छौँ तर ह्युमन ट्राफिकिङको यो अवेरनेस चाहिँ एभ्री इयर हुनैपर्छ एभ्री स्कुलमा। जब एउटा चाइल्ड सेक्सुअल अब्युजको केस आउँछ त्यति बेला आउनुहुन्छ तपाईँहरू हुनु। It is your responsibility also. जब तपाईँले स्कुल चलाउनु हुँदैछ, जब तपाईँको स्कुलमा मोर देन केटा र केटी 10 जना छ भने त्यहाँनिर आइसिसी त हुनु पर्यो नि त, इन्टरनल कम्प्लेन कमिटी भन्ने, त्यो त म्यान्डेटरी हो। इन्टरनल कम्प्लेन कमिटी हुनुपर्छ जहाँ चाहिँ एउटा एनजिओ पनि त्यहाँनिर एउटा मेम्बर हुन्छ। म थक्क पर्छु हाम्रो, even the principals they come to us, हाम्रोमा इन्टरनल कमिटी हामीलाई अर्डर राख्छ, साइन गरिदिनुहोस् न भन्छ, साइन मात्रै गर्नु भन्छ। I said no, we can not do that, we are very particular about that. जबसम्म तपाईँको स्टाफले बुझेको छैन what is internal complaint committee, sexual harassment on a work place के हो, त्यो बुझेको छैन भने त्यो टक्क त्यो पेपरमा मात्रै गरेर हुँदैन नि त। That's why हामीहरू भन्छौँ। त्यसैले तपाईँले देख्नु हुँदैछ त दार्जिलिङमा तपाईँले एभ्री यो इयर पनि सुन्नुभयो, देख्नु पनि भयो, स्कुलमा चाइल्ड सेक्सुअल अब्युज भएको केसेस भयो नि त, भएको भएन, भयो नि त। त्यस्तो हुनुको लागि चाहिँ we need to prepare ourself पहिला नै। त्यो जो चाहिँ एउटा गार्ड हुनुहुन्छ, गार्ड छ कि बस ड्राइभर हुनुहुन्छ कि कुक हुनुहुन्छ, ऊ सबैलाई थाहा हुनुपर्छ कि ल के हो, पक्सो भनेको चाहिँ के हो, मैले के चाहिँ गर्नुपर्ने रहेछ त भन्ने यो कुरोहरू चाहिँ याद हुनुपर्छ जस्तो लाग्छ हामीलाई। अनि it is very important for every school to have awareness session. हामीले भनेको नै हामीलाई बोलाउन छैन। Lot of NGOs are there working on human trafficking and child sexual abuse. Police is there, DALSA is there, DCPO is there. Write to them. उहाँहरू आएर तपाईँहरूलाई सिकाउँछ नि त कसरी गर्नुपर्ने, के गर्नुपर्ने। तर हामीहरू जब पानी पर्छ त्यति बेला छाता खोजेर हुँदैन, छाता त करङ भाँचेको हुन्छ, के भाँचेको हुन्छ, कहाँ लुकाएको हुन्छ, भेट्दै भेट्दैन नि त होइन। सो पहिला नै हामीहरू प्रिपेयर भएको हुनुपर्छ जस्तो लाग्छ हामीलाई है। विशेष गरी हाम्रो यहाँ नानीहरू, विशेष गरी स्टुडेन्ट्सहरू रहेछ है। रिसेन्टली भएको एउटा केस तपाईँलाई म बताउँछु। एकजना one of the prominent school in Darjeeling, त्यहाँको एउटा छात्रलाई एउटा मेसेज आएछ, तिम्रो भिडियोजहरू, तिम्रो अश्लील भिडियोजहरू चाहिँ मेरोमा छ, म अब भाइरल गरिदिन्छु भनेर आयो। हेर्नुहोस् है, लास्ट इयर भएको यो केस। अनि यो नानीले राति 1 बजी यस्तो फोन आउँदाखेरि उसले के गर्नु गर्दा चाहिँ उसलाई के भन्यो, now you have to talk to me, you switch on your camera भनेछ। ऊ त्यो नानी डरले स्विच अन गरेछ क्यामेरा, स्विच अन गरेछ। त्यो नानी राति 1 बजीतिर बिहानको स्विच अन गर्दा, क्यामेरा स्विच अन गर्दा चाहिँ के भन्यो उसलाई, now you undress yourself. Just imagine, you undress yourself भन्दाखेरि हुँदैन, नभए ब्ल्याकमेलिङ स्टार्ट भयो यताबाट, कि नभए तिम्रो त्यो भिडियोजहरू म भाइरल गरिदिन्छु भनेर। She had no option, she had to undress herself. अनि उसलाई यो भइसकेपछि फेरि स्टप भयो। अनि उसलाई एउटा मेसेज आयो, तिम्रो भिडियोजहरू चाहिँ मैले सबै डिलिट गरिदिएँ भनेर एउटा मेसेज आयो। तर हामीहरू कति इनोसेन्ट हुन्छ है, एउटा सानो मेसेज टाइप गरेर यो videos have been deleted यति यति एमबी भनेर मेसेज मात्रै आएको छ। त्यो नानी कति खुसी भएर सुत्यो। बिहान पख उसलाई त्यही भिडियो, ऊ नाङ्गो भएको भिडियो उसलाई पठाइदियो फेरि। Just imagine. अनि उसलाई भन्यो, तिमीले 20वटा तिम्रो साथीहरूको नाम देऊ, नभए म यो फेरि भाइरल गरिदिन्छु भन्यो। के गर्ने त त्यति बेला? यो दोष कसलाई दिने? आमा बाबालाई दिने कि तिमी आफूलाई दिने कि कसलाई दिने, कि मोबाइललाई दिने दोष? होइन, यो ठुलो प्रश्न छ नि त यहाँनिर। यो नानीले केही गर्न सकेन। अनि यो नानी रुँदै कराउँदै आफ्नो टिचरलाई भन्नुभयो। टिचर उहाँ चाहिँ एउटा हाम्रो स्याट क्लबको कोअर्डिनेटर हुनुहुन्थ्यो, उहाँले हामीलाई भन्नुभयो हामीले के गर्न सक्छौँ यसमा, किनभने हामीले हेऱ्यौँ जुन चाहिँ नम्बरबाट आउँदै थियो त्यो नम्बर चाहिँ +63, तपाईँले गुगल गरेर हेर्नुहोस् +63 कहाँको नम्बर भनेर हेर्दाखेरि फिलिपिन्सको नम्बर आउँदै थियो। अनि कस्तो यस्तो पनि हुनसक्छ, मान्छे नेपाली बोल्दैछ, फिलिपिन्सको नम्बरले बोल्दैछ, फिलिपिन्सको नम्बर हाम्रो त्यहाँ साइबर क्राइममा गयौँ, साइबर क्राइममा पुलिसले के गर्नुभयो, यो त विदेशको नम्बर है, हम कुछ नहीं कर सकते। हामीहरू केही पनि गर्न सकेनौँ, केही गर्न सकेनौँ। तर यो नानी अवेरनेस पाएको थियो, यो नानीले पनि उसले के गर्यो, नम्बर पाउने नम्बर त दियो उसले साथीहरूको नम्बर, तर दिने साथ त्यो साथीहरूलाई फोन गरेर पनि भन्यो यो नम्बरबाट फोन आउँछ है नउठा भनेर। हेर्नुहोस् अलिक बाटी भयो त्यो नानी, होइन? त्यो हुनाले गर्दा at the end we could not do anything, we could not do anything. So मैले भन्न खोजेको चाहिँ internet is big, it is like universe, हामीलाई अनुमानै लगाउन सक्दैन। एउटा फोटो तपाईँको त्यहाँ गयो भने त्यसलाई डिलिट गर्नको निम्ति कति साह्रो पर्छ, घरिघरि त्यो फोटो घुमेको घुमेकै हुन्छ। So before you post anything, think. Before you share anything, think, because you are being monitored. हामीहरू monitored every now and then, we are being monitored है। My only request to the young students out here, do not accept friends. Unknown friends accept नगर्नुहोस्। हेर्दाखेरि Shahrukh Khan, everything that glitters is not gold. हेर्दाखेरि शाहरुख खान जस्तो देख्छ, मजाको देख्छ, होइन? फ्रेन्ड रिक्वेस्ट पठाउँछौँ हामीले, होइन? फ्रेन्ड रिक्वेस्ट नपठाउँदाखेरि दुःखी हुन्छौँ, घरिघरि चेक गर्छौँ फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्यो कि गरेन। त्यो शाहरुख खान होइन, त्यहाँनिर ओमपुरी पनि बसिरहेको हुनसक्छ। So be very careful what is there on the other side. अनि अर्को कुरो याद गर्नुहोस् नानीहरू, पहिला त हामीले, अहिले हाम्रो इन्टरनेट वर्ल्डमा छ है, पहिला हामीले अनुमान लगाउन सक्थ्यौँ, त्यो गाउँको त्यो एउटा व्यक्ति होइन, मोटो मोटो त्यो गोरो गोरो एउटा अनुमान लगाउन सक्थ्यो कि यो होला। But today we are fighting invisible traffickers. नेटको उतापट्टि को केटा हो, केटी हो कि अदर्स हो, को हो थाहा छैन हामीलाई। Invisible traffickers, which is a big challenge, which is a big challenge. किनभने आजको दिनमा 5 साल अगाडि, 5 साल 2-3 साल अगाडिको कुरा गर्छु, नर्थ बेङ्गलमा 8-9वटा डिस्ट्रिक्टहरू छ। त्यसको लागि एउटा मात्रै साइबर क्राइम अफिस थियो त्यहाँ सिलगढीमा, एउटा मात्रै साइबर क्राइम अफिस थियो। Today every police station has a cyber crime office. Why? Because the cyber crime बढेर जाँदैछ नि त। So please use it tactfully. तपाईँको जति पनि चलाउनुहुन्छ आफ्नो युजको लागि चलाउनुहोस्। अलिकति त्यहाँनिर अझै भित्रभित्र तपाईँहरू जानुभयो भने त त्यहाँनिर त डरलाग्दो छ नि। हिजो अस्तिको दिन मात्रै हामीले एउटा ट्रेनिङ गरेको थियौँ। हामीले जति पनि गुगलले सर्च गर्छ, सर्च गरेको एरिया त यति मात्र रहेछ। यो नर्मल सर्फिङ यति गुगलमा सर्च गर्ने उहाँले ग्राफ बनाउनु भएको है, त्यहाँदेखि चाहिँ डिप वेब भन्दो रहेछ। डिप वेब अलिक त्यो मुनि त डार्क वेब भन्ने पनि रहेछ। It's very very dangerous, where money laundering is happening, trafficking is happening, terrorism is happening, dark web. You should know. त्यो कुरोहरू चाहिँ तपाईँलाई याद हुनुपर्छ जस्तो लाग्छ मलाई। ओ त्यो कस्तो नराम्रो कुरो, तपाईँलाई ट्र्याक पनि गर्नु सक्छ, कस्तो डरलाग्दो डरलाग्दो कुरोहरू। तर if you try to enter, there are law enforcement agencies who will be tracking that. पुलिसले त हेरिरहेको हुन्छ नि त त्यो जग्गामा चाहिँ को चाहिँ जाँदो रहेछ भनेर। तपाईँको मोबाइलबाट टक्क तपाईँले एन्ट्री गर्नुभयो भने यो मोबाइल नम्बरबाट, यो आइपी एड्रेसबाट यो मान्छे त्यहाँ जाँदैछ, तपाईँलाई त चाल पाइहाल्छ नि। But you should know that something wrong is also there भन्ने त्यो चाहिँ बुझ्नुपर्छ हामीले है। सी, यो कुरोमा if we start talking human ट्राफिकिङमा modus operandi has change now. पहिला त के हुन्थ्यो, बहिनी औ तिमीलाई एउटा काम दिन्छु, यहाँनिर 20,000को तनखा दिन्छु जुन दिल्लीमा भनेर लान्थ्यो अहिले होइन। अनि त्यो एकजनाको एजेन्ट पनि आउँथ्यो, लगेर त्यहाँनिर दिदी म लान्छु, उसलाई राम्रो राख्छु भनेर लगेर त्यस्तो पाउँथ्यो। ट्राफिकिङ त्यस्तो खालको थियो। तर now operandi has change. त्यो मान्छे बेङ्गलोरमै बसेको हुन्छ, तपाईँलाई एयर टिकट गरिदिन्छ, तपाईँ आफै आफै कसलाई पनि चाहिँदैन, तपाईँ आफै त्यो मान्छेकोमा अगाडि पुग्नुहुन्छ, which is very very dangerous, still dangerous. त्यो ट्राफिकिङ मोडस अपरेन्डीहरू पनि चेन्ज भएर गएको छ। So we need to gear ourself. के हाम्रोमा क्षमता छ होला यसलाई काउन्टर गर्नको निम्ति? I don't think so we have that क्षमता। And traffickers are so organized. Are we organized? No, we are not organized. अफिसमा त झगडा हुन्छ, दार्जिलिङ पुलिस जान्छ दिल्लीमा, दिल्लीमा पत्तै दिँदैन। दिल्ली पुलिसको यहाँ आउँछ, उसलाई पत्तै दिँदैन। Ego system, ego is there. But the traffickers are so well organized and the network is too good. So it is time for us to come together and make good network. Network हुनुपर्छ। क्राइम रिपोर्ट गर्नुहोस्, चुप्पो लागेर नबस्नुहोस्। तपाईँलाई के भएको छ भने रिपोर्ट गर्नुहोस्। अहिले त वुमन पिएस छ, त्यहाँ सबै वुमन अफिसर्सहरू हुन्छ, त्यहाँ गएर भन्नुहोस् तपाईँको जे पनि व्यथाहरू छ। So this things are there. तपाईँ रुममा मात्रै चुप्पो लागेर रोइबस्यो भने तपाईँलाई हेल्प गर्नु कोही आउँदैन। So you have to come out and report cases है। अन्तमा यही भन्न चाहन्छु, दार्जिलिङबाट नानीहरू नहराओस् है, because हामीलाई याद छ राति 2 बजी 3 बजीतिर फोन आउँछ नानी हरायो भनेर खोजेको खोजेको हुन्छ। नानीहरूले पनि प्लिज रिमेम्बर यो पेरेन्ट्स, तपाईँ हराउँदाखेरि के हुन्छ भन्दा चाहिँ लले चाहिँ के भन्छ भने तपाईँहरू नानी हराउँदाखेरि तुरन्त एफआइआर भइहाल्छ। त्यो एफआइआर क्यान्सल गर्नुको लागि साह्रो पर्छ। भोलिको दिनमा कोर्टमा आएर सरी म साथीको घर गएको थिएँ मलाई माफ गरिदिनुहोस् हुँदैन। Law is law, law is law. Even a child should know. Ignorance is not accepted. म जान्दिनँ भन्ने हुँदैन। सो नानीहरूलाई पनि तपाईँहरू कहीँ बाहिर जानु हुँदैछ, साथीकोमा जाँदैछ भने पनि इन्फर्मेसन गर्नुहोस् घरमा, किनभने बाबा आमालाई थाहा हुँदैन, उनीहरू गएर सिधै कम्प्लेन गर्छ, एफआइआर लज हुन्छ। भोलिको दिन तपाईँ आउनुहुन्छ, भोलिको दिन तपाईँ कोर्टमा जानुपर्छ त्यो एफआइआर क्यान्सल गर्नको निम्ति। So at least inform your parents, please inform your parents where you are going, okay? Otherwise you will be in problem. Another thing, please, अर्को एउटा यो केस भन्न चाहन्छु। यो मेरो मर्जीले भन्छ नि हामीले होइन। एकजना 15 वर्षको नानी एउटा 20 वर्षको धार्मिक गुरुसँग उसको माया प्रीति चल्यो। यो 20 वर्षको धार्मिक गुरु के गर्यो? धार्मिक गुरु ऊ ट्राफिकर होइन है, धार्मिक गुरु। धार्मिक गुरुले उसलाई बिहा गर्नको निम्ति उसलाई लग्यो। घरबाट मिसिङ भयो नानी, 15 वर्षको नानी। बाबा आमाले खोज्यो, नानी त छैन। के गर्यो? सिधै थाना आयो।
थानाबाट आएर त्यहाँनिर एफआइआर लज भयो। अनि उसको मोबाइल नम्बर थियो। एकछिनमा उसले आफ्नो साथीलाई, त्यो हराएको नानी र त्यो धार्मिक गुरुले चाहिँ फोन गरेर भन्यो, ए आमालाई भन्दै ल हामीहरू भाग्यो भनेर, होइन? यस्तै हुन्छ नि त, हामीहरू भाग्यो भनेर। ठिकै छ, भाग्यो। तर हामीले लोकेसन त्यो कलको लोकेसन ट्र्याक गर्दाखेरि कुमार ग्राम पुगेको थियो उनीहरू, अलिपुरद्वारको त्यहाँनिर। So Marg was very instrumental in this case. So हामीहरू काम गऱ्यौँ यो केसमा, अनि हामीले त्यो नानी र त्यो धार्मिक गुरुलाई रिकभर गऱ्यौँ। बेलुकीसम्म 6 बजीसम्म रिकभर गऱ्यौँ। यो धार्मिक गुरु र त्यो मान्छेलाई राति यहाँबाट आइसी सदरले उता टिम पठाएर लिएर आयो, राति नै लिएर आयो। राति नै लिएर आउँदा केटालाई त हाजितमा हाल्यो, ऊ त अडल्ट हो, 20 वर्षको। नानीलाई के गर्यो, नानीलाई मेडिकलको लागि लग्यो। मेडिकलको लागि लाँदाखेरि उसको मेडिकल्स भयो। मेडिकल हुँदाखेरि त्यहाँनिर के निस्क्यो भन्दा चाहिँ she was 14 weeks pregnant. She was pregnant, होइन? त्यहाँदेखि थानामा फेरि ल्यायो। थानामा ल्याएर त्यहाँदेखि होइन यो त मेरो मर्जीले, मेरो अनुमतिले हामीले यस्तो गरेको भन्यो। बट लले के भन्छ, 18 वर्षभन्दा मुनिको कन्सेन्ट is invalid. तपाईँले जति नै भन्नुहोस् 18 वर्षभन्दा मुनिको इन्भ्यालिड हुन्छ त्यो कन्सेन्ट, त्यसलाई उसै गर्दैन, स्ट्यान्डै गर्दैन, because you are still a child. Please remember this. If you love someone like this, please don't be in the trap. तपाईँ ट्र्यापमा फस्न सक्नुहुन्छ। अब यो मन परेको मान्छे के भयो त भन्दा उसलाई के भयो, उसलाई किडन्यापिङको केस लाग्यो, रेपको केस लाग्यो, अब्युजको केस लाग्यो, कतिवटा केसेस लाग्यो होला यो मान्छेलाई। उसको थिङ्किङ त ट्राफिकिङ गर्न थिएन नि त। त्यसैले हामीले भन्छौँ धार्मिक गुरुहरूलाई पनि हामीले अवेरनेस दिनु जरुरी छ। यसैले मार्गले दार्जिलिङ मात्र होइन, विभिन्न जग्गातिर गएर धार्मिक गुरुहरूलाई बोलाउँछौँ, कति आउँछ कति आउँदैन। धार्मिक गुरुहरूलाई पनि याद हुनुपर्छ, पहिलाको प्रथा छैन। आज हामीले कतिवटा रिलिजनमा देख्छौँ धार्मिक गुरुले झारफुक गर्छौँ, झारफुक गर्दाखेरि नानीहरूको ब्रेस्टमा छुएको हामीले पाएका छौँ। उसलाई थाहा छैन होला यहाँ छुनु हुँदैन भनेर। दसैँजना नानीहरूलाई त्यही जग्गामा किन छुनु त? That's why it's time for us. यो प्रथाहरू छ, उसलाई इन्फर्मेसन चाहिँ दिनुपर्छ। यो हाम्रो जति पनि हाम्रो धार्मिक गुरुहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पक्सो भन्ने एउटा एक्ट छ। साधारण भाषामा, सरल भाषामा यस्तो यस्तो हुन्छ, पहिलाको त्यस्तो छैन अहिले चाहिँ। किनभने POCSO is to protect you all, is to protect not only girls, protect boys and girls. Okay, but POCSO चाहिँ के हो, क्रिमिनलाइज गर्नुको लागि पनि होइन, कोही एउटा राम्रो मान्छेलाई क्रिमिनलाइज गर्नुको लागि पनि होइन त्यो है। Anyway, please my dear students, remember what is right or wrong. You are old enough to understand. तपाईँहरू क्लास 6 7 पढ्दा अलिकति एक्सपेरिमेन्टिङ एज आउँछ, त्यहाँदेखि 9 10 पुग्दाखेरि तपाईँको बुद्धि खुलिसकेको हुन्छ। You know what is right and wrong. Please do not do anything that will put you in trouble if you are under 18. Okay? I would like to end my short speech here only, but if there are any questions, please let us discuss. If you have any questions, म सबै जान्दैछु भनेर आएको होइन, तपाईँहरूकोबाट पनि सिक्न चाहन्छु होइन, तर हाम्रो जति केसेसहरू आएको छ त्यो अनुसार म तपाईँहरूलाई रिप्लाई गर्न चाहन्छु। Any questions you have? Anyone, maybe the teachers, maybe the students, or maybe from the stalls. No questions? छैन questions? म सोध्छु ल, त्यसो भए सोधौँ। ओके ल, एनिवे, बट आज यो चार दिवारबाट एउटा मात्रै तपाईँले उस लिएर जानुहोस्, एउटा पाचा गरेर जानुहोस्। म नारी अत्याचार, नानीहरूको अत्याचार देख्यो भने चाहिँ म कम्प्लेन गर्छु भनेर त्यति मात्रै भनेर जान्छु, अरू केही पर्दैन। मैले सिडब्लुसी, चाइल्ड वेलफेयर कमिटी, जेजेबीहरू के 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 भने होइन, त्यो तपाईँलाई सुरक्षा दिने होइन। अनि एउटा कुरो याद गर्नुहोस्, helpline number, child helpline number 1098 त्यो सबैलाई थाहा छ होइन, त्यो सबैलाई थाहा छ, 1098 सबैलाई थाहा छ। थाना कहाँ छ तपाईँलाई थाहा छ, थाना कहाँ छ होइन। थानाको यतापट्टि त्यहाँनिर वुमन पुलिस स्टेसन छ, तपाईँहरू जस्तो बसेको हुन्छ, वुमन, ओन्ली वुमन न त्यहाँ गएर भन्नुहोस् न, एउटा पनि मेन हुँदैन त्यहाँनिर, त्यहाँ भन्नु सक्नुहुन्छ तपाईँले। हाम्रो मार्ग एनजिओको अफिस दिव्यवाणीमा छ, दिव्यवाणीको अर्कोपट्टि बिल्डिङमा भुइँतलामा छ होइन।
If you have, you can write down a numbers also, होइन? Should I repeat the number? ल, म एउटा नम्बर भन्छु है, 7001164606, 7001164606 है। यसमा चाहिँ तपाईँको वाट्सएप पनि छ। And see, we are also humans. हामीहरू तपाईँलाई तुरन्त रिप्लाई गर्नु सक्दैनौँ होला, तर रिप्लाई चाहिँ गर्छौँ। अनि हामीहरू फेरि हामीलाई यस्तो पनि भन्छ, तपाईँले त क्राइम पेट्रोलमा त कस्तो छिटो निकाल्छ त मान्छेहरू भन्छ, होइन? किनभने हाम्रो कतिवटा एपिसोडहरू क्राइम पेट्रोलमा पनि आएको छ। र मैले भनेको हामीहरू जादुवाला होइन, हामीहरू जादुवाला होइन कि यस्तो गर्ने बित्तिकै त्यो नानी कहाँ छ, ए यो जग्गामा छ, लिएर आइज भन्नु सक्दैन। हामीहरू पनि लिङ्केजहरू हेर्छौँ, को त्यो नानी कोसँग बोल्थ्यो, कोसँग साथी थियो, साथीहरूसँग सोध्छौँ। त्यो लिङ्केजहरू चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट हो। मेरो छोरीकोमा त फोनै छैन, फोनै छैन भनेर आमाले आएर भन्नुभयो। Can you believe, हामीले उसको छातीबाट दुईवटा फोन निकाल्यौँ। हाम्रो सोसियल वर्कर्सहरूले, लेडी सोसियल वर्कर्सहरूले उसलाई फ्रिक्स गर्दाखेरि दुईवटा फोन निकाल्यो। त्यस्तो पनि हुन्छ भनेर म तपाईँलाई भन्न चाहेको। मेरोमा छोरीले त फोनै चलाउँदैन, चलाउनै सक्दैन भन्छ, तर कहाँबाट आयो त्यो फोन? उसकोमा सिमहरू पनि दुई तिनवटा थियो, कहाँबाट आयो? So we need to be very very careful. Okay, am I right? मैले छोराहरूलाई चाहिँ यस्तो भयो भने चाहिँ कसलाई भन्नु त, कसलाई फोन गर्नु त भन्दैछ, होइन? If you are below the age of 18, if you are below the age of 18, होइन, तपाईँलाई पोक्सोले तपाईँलाई प्रोटेक्ट गर्छ। एन्ड पोक्सोले कसरी प्रोटेक्ट गर्छ भन्दा चाहिँ you can call child helpline number 1098. You can call that number. Okay, you can, मैले जति पनि भने नि सिडब्लुसी, डिसिपिओ, होइन, यो चाहिँ केटीलाई मात्र गर्ने होइन नि त। यो चाहिँ पोक्सोले चाहिँ केटीलाई मात्रै सुरक्षा दिँदैन, केटालाई पनि सुरक्षा दिन्छ। किनभने एउटा केस यस्तो आएको थियो where a 11-year-old boy was a case of sodomy. Sodomy भनेको चाहिँ केटीको रेप हुन्छ, केटालाई पनि रेप हुन्छ, केटालाई रेप भएको कुरो आएको थियो। यसलाई कसले प्रोटेक्सन दियो? कसरी आइडेन्टिफाई गर्नु सक्यो हामीले? त्यो आइडेन्टिफिकेसन एउटा सचेत एउटा उसको बडाले ऊ अर्कै प्रकारले हिँड्दाखेरि उसलाई आइडेन्टिफिकेसन त्यो हुनुपर्छ नि त। आइडेन्टिफिकेसन पहिला नै हामीले चाहिँ स्कुलमा हामीले टिचर्सहरूलाई सिकाउँछौँ how to identify child sexual abuse and what to do after that भनेर भन्छौँ, होइन? कतिवटा केसेसमा हुन्छ पहिलादेखि नै त्यो हामीले आइडेन्टिफिकेसन, त्यो उसको बिहेभियरदेखि लिएर उसको रुटिन प्याटर्नहरूदेखि लिएर उसको इन्ट्रेस्टहरूदेखि लिएर चेन्ज हुन्छ। त्यो चाहिँ हामीले आइडेन्टिफाई गर्नु सक्यो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। But POCSO is there to protect both boys and girls, and if it is above the age of 18, you can always contact any NGOs or the police is always there. Okay, but you should not hesitate to go and complain. हाम्रो कम्प्लेनै गर्दैन नि त हामीले।
Actually sir, like अब मिनिङ चाहिँ अब लाइक कुनै केटीले अब रेपको त्यसै दोष लगायो अरे, but it's not done by the guy. So like, are there any preventive measures, like experiments to be done? Experiments in the case like some in the case of medical field only, in order to find out whether did the guy did it or not. So actually, about this.
Medical report is always there. Doctors हाम्रो त्यो त्यसै केस अब लगाउनु भएको छ cases, I'm not saying that त्यस्तो भएको छैन, but the medical report is always there and the police and the lawyers definitely will refer to the medical report. Medical report तपाईँले भर्बली त होइन मैले गरेको हो, होइन गरेको छुइनँ, यस्तो भर्बली त हामीले लाइ गर्छ नि त, तर medical report will not lie, होइन? Where was your location? If you त्यो अब लेडीले होइन तपाईँलाई रेपको केस लाउँदैछ भने होइन, तपाईँको मोबाइल फोन पनि छ, उसको मोबाइल फोन पनि छ, तपाईँको लोकेसन पर कुनै कुन गाउँमा देखाउँदैछ, तर त्यो लेडीले तपाईँ यहीँ छ भनेर भन्दैछ। So these are the proof, these are scientific proofs which you can place it in the court. यसले गर्दाखेरि चाहिँ त्यो सबै रेकर्डहरू हेरेर चाहिँ जजले तपाईँलाई उस गर्छ क्या। तर medical report is very very important. Yes, medical रिपोर्टमा चाल पाउँछ नि त, धेरै चाल पाउँछ नि, मेडिकल रिपोर्टबाटै चाल पाउँछ कि रेप भयो भएन, त्यो सबै चाल पाउँछ। एलिगेसनहरू, फल्स एलिगेसन, फेरि फल्स एलिगेसन लाउँदाखेरि फेरि त्यसमा पनि सजाय छ है।
पक्सोमा फेरि पक्सो पनि मिसयुज भएको हामीले सुनेका छौँ। कसैलाई फसाउनुको निम्ति यसो गरे अरे, उसो गरे अरे। बट if the त्यहाँनिर न्याय प्रणालीमा तपाईँलाई यसले त बिचमा भनेको रहेछ, यो उस गर्नुको लागि भनेको रहेछ भने then you will be, even though if you are a child, you will be summoned. तपाईँको रेस्पोन्सिबिलिटी, तपाईँलाई ड्युटिज दिएको छ नि त, राइट्स एन्ड ड्युटिज दिएको छ नि त होइन। Every child have rights and duties, but along with that rights and duties, your responsibility is also there. How will you use that responsibility, होइन? त्यो पनि दिएको छ। Any other question? हजुर ma'am.
So this is not a question, yes, but out of curiosity I wanted to from you. Sir, यस्तो हुन्छ कि कोही बेला चाहिँ हामीले कुनै केसेस देखेको छ, तर if you want to complain होइन, तर भोलिको दिनमा चाहिँ हाम्रो मनमा चाहिँ के डर भएको हुन्छ भन्दाखेरि चाहिँ if we have to be in front of the court and we will be the answerable भन्ने चाहिँ त्यो चाहिँ सबैको मनमा आउँछ जस्तो चाहिँ मलाई लागेको कुरा हो। यो केसमा चाहिँ के हुन्छ भनेर मैले तपाईँलाई सोधेको।
See, you want to help, but at the same time you don't want to come in the front because there is fear factor and all. त्यो सबैलाई हुन्छै हुन्छ, सबैलाई हुन्छै हुन्छ। I also, मलाई पनि त्यस्तै लाग्थ्यो। फर्स्ट मेरो केस आउँदाखेरि म त्यो रातभरि सुत्न सकेन, मलाई कुट्नु पो आउँछ कि होइन। त्यो केस पनि डरलाग्दो थियो। बेङ्गलोरबाट हामीले 8जना दार्जिलिङको चेलीहरूलाई ल्याएका थियौँ। अनि हामीले भन्छौँ नि गाउँको केटीहरू ट्राफिक हुन्छ भनेर, होइन रहेछ नि, दार्जिलिङको प्रपर दार्जिलिङको नानीहरू ट्राफिक भएको थियो नि त। अनि एउटा जग्गामा त मैले चिन्ने अङ्कलको छोरी पनि रहेछ नि होइन। तर त्यो केसमा राति म सुत्दाखेरि सुत्न सकिनँ, किनभने मलाई पुरा डर लाग्यो होइन। तर यो डर चाहिँ, फियर चाहिँ एक्सपिरियन्सले नै हामीलाई यो कभरअप गर्नु सक्दो रहेछ जस्तो लाग्छ। मलाई डर लाग्छ, लाग्दैन त्यो हो, लाग्छ हामीलाई डर। तर I think you should, अब त्यसमा अब you should be lil bit, you should cross the red thin line भन्छ नि हामीले नि, एउटा रेड थिन लाइन चाहिँ हामीले क्रस गर्नु सक्नुपर्छ जस्तो लाग्छ। तर हामीले यसो हेऱ्यौँ भने हामीहरू यही कुरोमा नै हामीहरू यो ट्राफिकिङ बिल पास भएको थिएन, किनभने त्यहाँनिर भिक्टिम प्रोटेक्सन छैन। भोलिको दिनमा भिक्टिम्सहरूलाई प्रोटेक्सन त्यहाँनिर लेखिएको थिएन होइन। अहिले अब यो ट्राफिकिङ बिल अझै पनि त्यो पढिरहेको छ, पासै भएन त्यो होइन। तर हामीले अझ पनि हामीहरू यसमा चाहिँ भन्छौँ कि ट्राफिकिङ बिलमा victim protection is very important. आजको दिनमा हेर्नुहोस् त, किन चाहिँ कन्भिक्सन हुँदैन? भोलिको दिनमा त्यो मान्छे फ्री हुन्छ, किनभने जबसम्म हामीले यो रेड थिन लाइनलाई पास गर्दैनौँ, अगाडि आएर हामीले बयान दिँदैनौँ, त्यति बेलासम्म हाम्रो त्यो कन्भिक्सन हामीले पाउँदैनौँ। तर चेन्जेस आएको छ। I would like to tell you one thing, changes have come, people have come forward, people have come forward to complain and lodge complain and give witnesses also. Witness पनि दिँदछ। उहाँहरूलाई लाग्छ कतिजनालाई चाहिँ बेल भयो ला हामीले केस हार्यो, होइन होइन, हामीले भन्छौँ बेल पाउनु त सबैको हक हो नि त, सबैको हक हो। बेल पायो भन्दामै केस हारेको होइन। अनि उनीहरू डिमोरलाइज हुन्छ न, अब पो ट्रायल हुन्छ त। ट्रायल हुँदाखेरि चाहिँ तपाईँ आउनुपर्छ, तपाईँको सानो बयानले पनि कसैलाई त्यसको न्याय पाउन सक्छ भन्दा चाहिँ के हुन्छ, कन्भिक्सन पाएको छ। अनि तपाईँले जति पनि दार्जिलिङमा देख्नुहुँदैछ नि, on POCSO cases, the conviction rate is very, very high. And I'd like to thank the judiciary and our learned, हाम्रो जो अनरेबल लर्नेड प्रणय राई दाजु हुनुहुन्छ पिपी होइन, उहाँ अनि उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु कि उहाँहरूको conviction rate is very, very high. अनि POCSO cases second highest in West Bengal, 24 Pargana पछि चाहिँ हाम्रो दार्जिलिङ। किन चाहिँ यस्तो बेसी पक्सो केसेस आउँदैछ भन्दा चाहिँ रिपोर्टिङ has increase. पहिला हुन्थ्यो चुप्प लागेर बस्थ्यो, यस्तै सपना जस्तो चुप्प लागेर बस बिर्सिँदै भन्थ्यो हामीले होइन, त्यस्तो हुन्थ्यो। तर it has increase a lot, which is a good sign. Reporting is increase, but again this should not happen. But at the same time, I'd like to tell you, we should cross the red thin line, come forward and report the cases. पुलिसले प्रोटेक्सन दिँदैन, तर तपाईँलाई कम्युनिटीले प्रोटेक्सन दिन्छ जस्तो लाग्छ होइन। आजको दिनमा मेरो कतिवटा दुश्मन छ होला, किनभने आजको दिनमा हामीले कतिजनालाई अब हामीले बिहाइन्ड the bars हालेको छौँ होइन। कसैलाई मलाई मार्तोलले पछाडिबाट पक्का दियो भने म त मर्छु नि होइन, तर त्यो हेर्नु भएन नि त, because we should come forward and the society is always there to protect you. तपाईँले राम्रो काम गर्नु हुँदैछ भने protection is always there.
And spiritually also I am been protected because I carry something in my wallet every day. होइन, I don't want to show you, but you can see on my forehead what I carry, and that always protects me. मलाई चाहिँ त्यस्तो लाग्छ है। सक्यो होला है। So thank you राजाज्यू and the team out here for giving me an opportunity. So anytime if you need help, if you want to do internship and all, होइन, हाम्रो नानीहरू इन्टर्नसिप कोही बेला प्रोजेक्ट्स गर्नु चाहनुहुन्छ on human trafficking, child sexual abuse, यस्तो कुरोमा आउनुहोस् तपाईँहरू। We are always ready. हाम्रो अफिस अघि मैले भनिहालेँ, दिव्यवाणीको उतापट्टिको बिल्डिङ हो हाम्रो मार्ग अफिस भन्यो भने त्यहाँनिर तपाईँले हामीलाई भेट्न सक्नुहुन्छ ग्राउन्ड फ्लोरमा। Thank you so much. नमस्ते।
उपहार स्वरूप मायाको चिनो एवं सम्मान जनाउनको लागि पुस्तकालय अधिकारी अमृत सुब्बाज्यूलाई एकछिन मञ्चमा निम्ताउँदछु। र यो मायाको चिनो दार्जिलिङ जिल्ला पुस्तकालयको